नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा विशेष तन्त्रसँग सम्बन्धित एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु। यो जानकारी चाहिँ विशेष गरी यदि तपाईँको जीबन साथि अन्य कोही कसैसँग लागेको छ यदि भने चाहिँ तपाईँले यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँको जीबन साथिलाई आफ्नो पक्षमा ल्याउनका लागि सहयोग गर्छ, उनीहरू दुईजनाको बिचमा मन मार्नका लागि सहयोग गर्छ। तर कोही कसैले तपाईँको जीबन साथिलाई मोहिनी एवं वशीकरणको प्रयोगै गरेर गरेको रहेछ, कडा प्रकृतिको मोहिनी तथा वशीकरणको प्रयोग गरेको रहेछ अथवा तान्त्रिक मायाजालको प्रयोग गरेर वशमा राखेको रहेछ यदि भने त तपाईँले योग्य व्यक्तिको एवं सम्बन्धित चिज काट्न सक्ने जानकार व्यक्तिको सहयोगमा चाहिँ तपाईँले त्यो तान्त्रिक मायाजाल काट्नुपर्छ, त्यो मोहिनीलाई फिराउनुपर्छ। यदि होइन यदि भने तपाईँलाई सामान्यतः यसको चाहिँ स्वभावगत हिसाबले नै यो चाहिँ यसरी लागेको हो भन्ने लाग्छ कोही कुनै चाहिँ छोरी मान्छे तथा छोरा मान्छे यदि भने पनि तपाईँले यो उपायको प्रयोग गर्नुहोस्, तपाईँलाई राहत 100% दिन्छ। र अर्को कुरा, जतिसुकै कठोर एवं क्रूर तान्त्रिक विधिको प्रयोग गरेर, तान्त्रिक मायाजालको प्रयोग गरेर अथवा मोहिनी तथा वशीकरणको प्रयोग गरेर यो विधि प्रयोग गरेर फसाएको रहेछ यदि भने पनि तपाईँले यो विधिको प्रयोग गर्नुभयो, गराउनु भयो यदि भने पूर्ण रूपमा त काट्दैन, किन भन्दा कठोर एवं क्रूर तन्त्रविधि भनेको धेरै अलग पाटो हो हैन। त्यो सम्बन्धित जानकार व्यक्तिद्वारा मात्रै तपाईँले चाहिँ काम लिन सक्नुहुन्छ, काम गर्न गराउन सक्नुहुन्छ। तर पनि यसको चाहिँ तपाईँले यो प्रयोग गरिदिनु भयो भने यदि जस्तोसुकै क्रूर एवं कठोर प्रकृतिको चाहिँ तपाईँको तान्त्रिक मायाजाल बिछाएको रहेछ र फसाएको रहेछ यदि भने पनि त्यसको तीव्रतालाई काट्न र त्यसलाई रोक्नका लागि चाहिँ सहयोग गर्छ र व्यक्तिको चाहिँ मन मार्दिनका लागि सहयोग गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको जीबन साथि, तपाईँ महिला हुनुहुन्छ र तपाईँको चाहिँ पुरुष जीबन साथि परस्त्रीसँग लागेर दुःख पाउनु भएको छ यदि भने पनि तपाईँले पनि यो उपाय गर्न सक्नुहुन्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको महिला जीबन साथि चाहिँ अन्य स्त्रीसँग लागेर चाहिँ तपाईँले दुःख पाउनु भएको छ यदि भने पनि तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने त भन्दा त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिलो कुरा आइतबारको दिन पारेर चाहिँ आइतबारको दिन चाहिँ तपाईँले एउटा धुपौरोमा अलिकति कोइला राखेर आगो सल्काउनुहोस् र त्यो जब त्यो सल्किन्छ, त्यो सल्किसके पछाडि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धुप आउँछ जो गुगलको धुप भन्ने हुन्छ है, त्यसमाथि चाहिँ गुगलको धुप राखिदिनुहोस्, धुवाँ छुट्न थाल्छ। त्यो धुवाँ छुट्न थालेपछि तपाईँले चाहिँ त्यो धुवाँलाई चाहिँ सरर आफ्नो घरको सबै कोठामा चाहिँ देखाउनुहोस् र विशेष गरी लोग्ने स्वास्नी सुत्ने बस्ने रहने स्थानमा चाहिँ त्यसको धुवाँ चाहिँ एकछिन चाहिँ त्यहाँ देखाउनुहोस् र त्यो देखाइसके पछाडि आफ्नो घरका सबै कोठामा देखाउनुहोस् र त्यो चाहिँ लगेर तपाईँले आफ्नो घरको मूल ढोकामा राखिदिनुहोस्, ताकि बाहिरबाट हावा चल्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ राखेको छ नि धुपौरोको धुवाँ चाहिँ तपाईँको घरभित्र प्रवेश गरोस्। पहिलो कुरा आइतबारको दिन तपाईँले यो काम गर्नुहोस्। अनि यो काम गरिसके पछाडि चाहिँ तपाईँले के गर्ने त, तपाईँ छोरी मान्छे हुनुहुन्छ र तपाईँको बुढो अरूतिर लागेर दुःख पाउनु भएको छ यदि भने छोरी मान्छेले चाहिँ आफ्नो अलिकति कपाल काट्नुहोस् आइतबारको दिन र त्यो कपाललाई चाहिँ तपाईँले कपुर राखेर जलाइदिनुहोस् है। यदि छोरा मान्छेको आफ्नो श्रीमती अर्कोतिर लागेर चाहिँ तपाईँले दुःख पाउनु भएको छ भने छोरा मान्छेले चाहिँ आफ्नो यो टुप्पिनेरको भागको चाहिँ कपाल काट्नुहोस् र त्यसलाई चाहिँ तपाईँको एउटा कपुर राखेर जलाइदिनुहोस्, खरानी बनाउनुहोस् र त्यो जलाएको कपाल खरानी तपाईँको यदि तपाईँ छोरी मान्छे हो यदि भने तपाईँको बुढो अर्कोतिर लागेर दुःख दिएको छ यदि भने तपाईँले बुढालाई चाहिँ नि खानेकुरामा हालेर खुवाइदिनुहोस्। यदि तपाईँको चाहिँ नि बुढी, तपाईँ छोरा मान्छे हो र तपाईँको श्रीमती अर्कोतिर लागेकै कारणले गर्दा तपाईँले चाहिँ दुःख पाउनु भएको छ भने त्यो पोलेको कपाल चाहिँ खानेकुरामा राखेर तपाईँले आफ्नो चाहिँ श्रीमतीलाई खुवाइदिनुहोस्। उसको जो व्यक्तिसँग उसको मन बसिराखेको छ नि त्यो व्यक्तिसँग चाहिँ उसको मन मर्छ। यदि कोही कसैले मोहिनी अथवा वशीकरण अथवा कोही कुनै तान्त्रिक मायाजालमा पारेर मायाजाल सिर्जना गरेर चाहिँ तपाईँको व्यक्तिलाई फसाएको रहेछ यदि भने त्यसको एउटा तीव्रता हुन्छ, मोहिनीको एउटा तीव्रता हुन्छ, वशीकरणको एउटा तीव्रता हुन्छ। त्यो तीव्रतालाई काटेर चाहिँ त्यसलाई चाहिँ खण्डित गराउनका लागि पनि सहयोग गर्छ र तपाईँले राहतको महसुस अवश्य पनि गर्नुहुन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।